र मेरा चाहना थिएन कि म राजनीति गरौँ, किनकि उहाँ नै राजनीतिमा सक्रिय नै हुनुहुन्थ्यो। र राजनीतिमा जानु थियो भने म त्यतिखेरै जान्थेँ कि उहाँ लगायत कोही छैन भन्यो भने मलाई पनि यो एउटा देश बनाउने बहुत ठुलो हुटहुटी भइरहेको, म एउटा सच्चा नागरिक र निष्ठावान नागरिकको हैसियतले मेरा अधिकारहरू पनि त्यहाँ सुरक्षित भइरहेको अवस्थामा मैले सायद भन्थेँ होला। र उहाँमा मैले देख्दा देख्दै मेरा दुःख, मेरा कष्ट र शान्ति सुरक्षा अमन चयन राख्ने काममा उहाँले दिनुभएको जुन मलाई एउटा चाहिँ आश्वासन र जुन एउटा भरोसा आँट थियो, त्यसमा गर्दै गर्दा मैले प्रहरी महानिरीक्षक भएर पनि देश र नागरिकको सेवा गर्ने मौका पाएँ। र उहाँले पार्टी लगायत नेपाल सरकारले प्रतिपादित गरेका सम्पूर्ण नीति नियमहरूलाई अक्षरशः कार्यरूपमा उतारण गर्ने कामहरूमा पनि मैले आफ्नो बढाएँ। मैले नेपाल प्रहरीको इन्सपेक्टर हुँदै गर्दा उहाँ गृहमन्त्री हुनुहुन्थ्यो। त्यस बेलाको सङ्गठनलाई बलियो, मजबुत र रुल अफ ल मेन्टेन गर्नुपर्छ, अनि मात्र देशले चाहिँ काँचुली फेर्छ, विकासका सम्भावनाहरू ढोकाहरू खुल्छन्, नागरिक खुसी हुन्छ, सबैमा खुसी आउँछ भन्ने त्यति बेलादेखि नै मैले उहाँमा पाएको जुन एउटा उहाँको विचार, उहाँका सत्कर्महरूलाई मैले पछ्याउँदै आएँ। र मैले भन्नै पर्ने हुन्छ, मलाई अन्यायवश एकपटक घन्टी लगाएर तत्कालीन सङ्गठनका प्रमुखले गर्दै गर्दा मैले उहाँमा गएर टेलिफोन गएर समय लिएर गएर उहाँसँग केन्द्रीय कार्यालयमा बल्खुको मिटिङ समेत पोस्टपोन गरेर तपाईँका कुरा सुन्छु, के पर्यो अन्याय भनेर सुन्दाखेरि तत्कालीन प्रमुख नै गलत भएको कुराहरू मैले सप्रमाण राखिसकेपछि उहाँले भन्नुभयो, तपाईँ बोल्दै नबोलिकन न्याय दिलाउँछु। टेलिफोन उठाउनुभयो, उहाँ जुन ठाउँमा हुनुहुन्छ त्यही ठाउँमा राखिदिनुहोस् साई साहब भन्नुभयो। मैले त्यो दिनदेखि यो जागिरमा नेपालमा यस्ता गृहमन्त्रीज्यूहरू हुनुहुन्छ, यस्ता व्यक्तित्वहरू हुनुहुन्छ जसले मलाई यो सत्कर्ममा डोर्याएर उहाँकै कार्यकालमा प्रहरी उपरीक्षक हुँदै गर्दा म यो भन्नुपर्ने हुन्छ, किनकि यहाँ मानिसका विभिन्न किसिमका कोणबाट केही कुराहरू आउने गर्छन्।
बचत खाताहरू मध्ये सबैभन्दा बेस्ट एनआइसी एसियाको बचत खाता, यो हो सर्वश्रेष्ठ।